देश संघीयतामा गइसकेको अवस्थामा समेत अनावश्यक प्रशासनिक निकाय कायम राख्दा एकातिर काममा दोहोरोपनको समस्या देखिएको छ भने अर्कोतिर खर्च धान्नै नसक्ने गरी बढेको छ। यतिसम्म कि एउटै प्रकृतिको काम गर्न 18 भन्दा बढी सरकारी निकाय छन्।
अहिले श्रम तथा रोजगार मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, शिक्षा मन्त्रालय, नेपाल प्रशासन प्रशिक्षण प्रतिष्ठान लगायतका विभिन्न 18वटा निकायबाट प्रशिक्षणका कार्य भइरहेका छन्। जबकि यी 18वटा निकायबाट हाल भइरहेका काम व्यवस्थित गर्ने हो भने एउटै निकायले गर्न सक्छ। यति मात्र होइन, अहिले प्रदेश र स्थानीय तहले समेत यस किसिमका तालिम सञ्चालन गर्न बेग्लै संरचना खडा गरिरहेका छन्। यस्तै अहिले सडक निर्माणको काम सडक विभाग, सहकारी विकास विभाग, सडक डिभिजन कार्यालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण र 753वटै स्थानीय तहले गर्दै आएका छन्। जबकि देश संविधान अनुसार संघीयतामा गई मध्यम स्तरका सडक आयोजना प्रदेश र स्थानीय स्तरका सडक आयोजना स्थानीय तहको मातहतमा छन्। तर सङ्घले विगतमा भएका अनावश्यक संरचना नै व्यवस्थापन नगरी प्रदेश र स्थानीय तहसँग दोहोरोपन र तेह्रोपन हुने गरी सडक सम्बन्धी निकायलाई कायमै राखी तिनमा वर्षेनी बजेट छुट्याइरहेको छ। कृषि सम्बन्धी कार्य सङ्घको एकल अधिकारमा पर्दैन, तर कृषि र भूमि व्यवस्था तथा सहकारी मन्त्रालय अन्तर्गत 2 दर्जनभन्दा बढी सङ्गठन संरचना सङ्घमै राखिएको छ। हरेक प्रदेशमा 7-7वटा मन्त्रालय स्थापना भइसकेको अवस्थामा समेत तिनै नामका मन्त्रालय केन्द्रमा पनि राखिएका छन्। उस्तै प्रकृतिको काम गर्ने मन्त्रालय गाभेर 22बाट घटाएर 16 बनाउन विज्ञ आयोग र समितिहरूले नै सिफारिस गरे पनि त्यसको समेत व्यवस्था गरिएको छ। प्रदेश र स्थानीय तहले समेत थरी थरीका प्रशासनिक संरचना थप्ने र केन्द्रमा पनि अनावश्यक संरचना रहिरहने कारणले वर्षभरिको राजस्वले समेत तलब भत्ता र प्रशासनिक खर्च नै धान्न नसक्ने अवस्था सिर्जना भएको छ।
केन्द्रमा तपाईले मन्त्रालयहरू, विभागहरू हैन, अरू प्रकारका तिनसँग जोडिएका चाहिँ तपाईको विभिन्न निकायहरूलाई एकदम स्ट्रिमलाइन गर्ने, कम गर्ने र जसका कारणले खुद तपाईको जुन खुद दायित्व हुन्छ नि प्रदेश र स्थानीय तहमा थपिने, त्यो न्यूनतम भन्दा न्यूनतम होस् भन्ने हिसाबले जानुपर्ने, त्यो एप्रोचमा जानुपर्थ्यो हैन। यद्यपि केही केही प्रयत्नहरू भए हैन, जसरी कर्मचारीको सिङ्गो सङ्ख्या केन्द्रमा राख्ने गरिएको छ त्यो पनि त्यति औचित्य देखिँदैन।
कार्य प्रकृति मिल्ने मन्त्रालय गाभ्न र ती मातहतका विभाग र महाशाखाको सङ्ख्या घटाउन छाडेर सरकारले भने अनावश्यक संरचना थप्नेतिर ध्यान दिइरहेको छ।
सङ्गठन चाहियो चाहिएन भनेर अध्ययन गर्यो भने ती सङ्गठनहरू त नेपाल सरकारले जुन चाहिँ सङ्गठनहरू जरुरी छैन, जसको काम तल दिन सकिन्छ भन्ने पुनरावलोकन चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ प्रशासन सुधारको कुरा हो। प्रशासन सुधार भनेको पनि यो एक पटकको काम होइन। यसलाई के भनिन्छ भने यो प्रशासन सुधार भनेको यो डेस्टिनेसन होइन, जोर्नी भनिन्छ, अथवा गन्तव्य एकचोटि गरेर पुगिन निरन्तर यात्रा हो।
चालु खर्च धान्नै नसक्ने गरी बढिरहेको अवस्थामा सरकारले अनावश्यक निकायको व्यवस्थापन नगर्ने र थप निकाय खडा गर्दै जाने प्रवृत्ति नरोक्ने हो भने यसले सार्वजनिक खर्च प्रणालीलाई अस्तव्यस्त बनाउने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।